नमस्कार, म मदन पौड्याल। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको दिउँसो 12 बजेको नेपाल खबरमा तपाईलाई स्वागत छ। सबैभन्दा पहिले मुख्य मुख्य खबर। बर्ड फ्लूबाट प्रभावित किसानको खातामा एक हप्ताभित्र राहत रकम पुग्ने 52 करोड रुपैयाँ वितरण गरिँदै। एसईको ग्रेड वृद्धि परीक्षाको नतिजा सार्वजनिक, कुल सहभागीको झण्डै 65% उत्तीर्ण। सुन चाँदीको भाव घट्ने क्रम रोकिएन, सुन आज तोलामा 1400 रुपैयाँले घट्यो। 4800 कर्मचारी कटौती गर्ने माइक्रोसफ्टको घोषणा, एक्सबक्स विभाग सबैभन्दा धेरै प्रभावित हुने। र विश्वकप फुटबलको सेमिफाइनलमा पुग्न बेल्जियम र स्पेन शुक्रबार राति खेल्ने। नेपाल खबरमा अब पूरा खबर। पशु सेवा विभागले बर्ड फ्लूबाट प्रभावित 11 जिल्लाका किसानलाई राहत उपलब्ध गराउने तयारी गरेको छ। रोग नियन्त्रणको क्रममा नष्ट गरिएका पंक्षी तथा पंक्षीजन्य वस्तुको क्षतिपूर्ति बापत 52 करोड रुपैयाँ एक हप्ताभित्र किसानलाई उपलब्ध गराउने तयारी गरेको विभागले जनाएको छ। विभागले रोग नियन्त्रणको क्रममा किसानको नष्ट गरिएको पंक्षी, अण्डा तथा दाना बापत सम्बन्धित धनीलाई क्षति मूल्याङ्कनको आधारमा 75% रकम राहत स्वरूप उपलब्ध गराउने तयारी गरेको हो। विभागका प्रवक्ता डाक्टर मुकुल उपाध्यायले पंक्षी, पंक्षीजन्य पदार्थ र पंक्षी उत्पादन सामग्रीको क्षति प्रमाणित भएर मागदाबी गरेका सम्बन्धित धनीको बैंक खातामा एक हप्ताभित्र रकम भुक्तानी गरिने जानकारी दिनुभयो। उहाँका अनुसार असार मसान्तसम्म क्षतिपूर्ति लिन नसकेका किसानलाई नयाँ आर्थिक वर्षमा रकम उपलब्ध गराइनेछ। बर्ड फ्लू नियन्त्रण नियमावली अनुसार प्रमाणित क्षतिको मूल्याङ्कन गरेर किसानलाई राहत वितरण गरिनेछ। विभागका प्रवक्ता उपाध्यायले पंक्षी तथा पंक्षीजन्य वस्तु नष्ट गरेको सबै प्रमाणसहित जिल्ला पशु सेवा कार्यालयमा निवेदन दिन सम्बन्धित किसानलाई आग्रह गर्नुभयो। बर्ड फ्लू संक्रमणका कारण काठमाडौँ, ललितपुर, भक्तपुर, काभ्रे, झापा, मोरङ, सुनसरी, महोत्तरी, बारा, चितवन र नवलपरासी जिल्ला बढी प्रभावित भएका छन्। अहिलेसम्म झण्डै 7 लाख पंक्षी, 11 लाख अण्डा र 3 लाख किलो दाना नष्ट गरिएको र यसबाट 70 करोड रुपैयाँ बराबरको आर्थिक क्षति भएको विभागको प्रारम्भिक अनुमान छ। राष्ट्रिय परीक्षा बोर्डले माध्यमिक शिक्षा परीक्षा एसईको ग्रेड वृद्धि अर्थात् पूरक परीक्षाको नतिजा आज सार्वजनिक गरेको छ। बोर्डका अनुसार ग्रेड वृद्धि परीक्षामा 1,29,194 जना विद्यार्थी सहभागी भएकोमा 83,523 जना उत्तीर्ण भएका छन्। यो कुल सहभागीको 64.69% हो। जीपीए अनुसार सबैभन्दा धेरै 51,438 विद्यार्थीले 2.40देखि 2.80सम्म प्राप्त गरेका छन्। बोर्डले नतिजा वेबसाइट तथा एसएमएस लगायतका सेवा मार्फत हेर्न सकिने जनाएको छ। नतिजामा चित्त नबुझे पुनर्योगका लागि बोर्डले तोकेको अवधिभित्र अनलाइनबाट आवेदन दिन सकिने व्यवस्था गरिएको छ। राष्ट्रिय परीक्षा बोर्डले गएको असार 1 गतेदेखि 9 गतेसम्म ग्रेड वृद्धि परीक्षा सञ्चालन गरेको थियो। सुन चाँदीको भाव आज पनि घटेको छ। कारोबार हुने हप्ताको अन्तिम दिन शुक्रबार सुनको भाव तोलाको 2,90,700 र चाँदीको भाव तोलामा 4,615 रुपैयाँ थियो, तर आइतबार यता भाव लगातार घटेको हो। हप्ताको पहिलो कारोबार दिन आइतबार 400 रुपैयाँले घटेको सुनको भाव हिजो तोलामा 900 रुपैयाँले घट्यो। हिजो सुन तोलाको 2,89,400 रुपैयाँमा कारोबार भएकोमा आज घटेर तोलाको 2,88,000मा झरेको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। यस्तै हिजो तोलामा 20 रुपैयाँ र अस्ति 10 रुपैयाँले घटेको चाँदी आज तोलामा 30 रुपैयाँले घटेर तोलाको 4,555 रुपैयाँमा कारोबार भइरहेको महासंघले जनाएको छ। महोत्तरीका दुईवटा चिनी उद्योगमा बुझाइएको उखुको झण्डै 2 अर्ब रकम किसानले भुक्तानी पाएका छन्। गौशाला नगरपालिका 1 Everest sugar and chemical industries र गौशाला 12को सिद्धिविनायक सुगर एन्ड केमिकल इन्डस्ट्रिजमा बुझाइएको उखुको रकम बापत 1 अर्ब 76 करोड 52 लाख 46 हजार किसानले भुक्तानी पाएका जिल्ला प्रशासन कार्यालय महोत्तरीले जनाएको छ। दुवै उद्योगमा गरेर किसानले 28,67,996 क्विन्टल उखु आर्थिक वर्ष 82-83 को याममा बुझाएको अभिलेखमा देखिन्छ। जम्मा उखुको मूल्य बापत हुने 1 अर्ब 87 करोड 34 लाख 37 हजार 232 मध्ये 1 अर्ब 76 करोड 52 लाख 46 हजार 455 भुक्तानी भइसकेको कार्यालयका प्रशासकीय अधिकृत कामेश्वर यादवले जानकारी दिनुभयो। यसैगरी सरकारले उखु किसानलाई दिने अनुदान बापतको रकम भुक्तानीका लागि कोष तथा लेखा नियन्त्रक कार्यालय महोत्तरीलाई सिफारिस गरिएको छ। उज्यालो रेडियो नेटवर्क र उज्यालो अनलाइन मार्फत एकसाथ प्रसारण भइरहेको दिउँसो 12 बजेको नेपाल खबरमा आज ललितपुर सहित 24वटा जिल्लामा बाढीको मध्यम जोखिम, तुलसी सहकारीका ऋणीको नाम सार्वजनिक लगायतका खबरहरू बाँकी नै छन्, सुन्दै गर्नुहोला।
अत्याधुनिक सिटी स्क्यान सेवा अब तुलसीपुरको सुलभ सिटी स्क्यान सेन्टरमा।
हजुर, वरिष्ठ रेडियोलोजिस्ट डाक्टर सुमन श्रेष्ठ तथा दक्ष अनुभवी रेडियो टेक्नोलोजिस्टहरूबाट
शरीरका विभिन्न भागमा भएका ट्युमर, क्यान्सर, नाक कान घाँटी, एपेन्डिक्स, मृगौला, अधिक टाउको दुखाइ लगायत सिटी स्क्यानको माध्यमबाट यकिन र अवस्थाको पहिचान सहित उपचार गरी ढुक्क रहनुहोस्।
पैसा र समयको बचतसँगै सिटी स्क्यान सेवाका लागि सुलभ सिटी स्क्यान सेन्टर, तुलसीपुर 6, घोराई रोड, हात्तीखौवा चोकदेखि 20 मिटर उत्तरतर्फ, तुलसीपुर, दाङ।
जुनसुकै बेला सम्पर्कका लागि फोन नम्बर 082590401, मोबाइल नम्बर 9748706011 र 9857840601।
तपाईँ सुन्दै हुनुहुन्छ रेडियो प्रकृति 93.4 मेगा हर्ज।
आसपासका क्षेत्रमा बाढीको मध्यम जोखिम छ। इलाम, झापा, तेह्रथुम, पाँचथर, धनकुटा, सप्तरी, सुनसरी, मोरङ, कास्की, स्याङ्जा, तनहुँ, रोल्पा, सल्यान, रुकुम पश्चिम, जाजरकोट, दैलेख, सुर्खेत, डोटी, अछाम, डडेलधुरा, बैतडी, कैलाली, कञ्चनपुर र आसपासका जिल्ला भई बहने ससाना नदीको बहाव उल्लेख्य बढ्ने र आकस्मिक बाढीको मध्यम जोखिमको सम्भावना रहेको बाढी पूर्वानुमान महाशाखाले जनाएको छ। त्यस्तै काठमाडौँ उपत्यकाभित्र ललितपुरमा बाढीको मध्यम जोखिम छ। आज कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशको एक दुई ठाउँमा ठूलो पानी पर्ने सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार मधेस प्रदेशको साथै लुम्बिनी प्रदेशको तराईका केही ठाउँमा हावाहुरीको पनि सम्भावना छ। समस्याग्रस्त सहकारी व्यवस्थापन समितिको कार्यालयले समस्याग्रस्त घोषित तुलसी बहुउद्देश्य सहकारी संस्था लिमिटेडका 377 जना ऋणीहरूको नामावली सार्वजनिक गरेको छ। समितिले उपलब्ध ऋण विवरणको आधारमा आज नामावली सार्वजनिक गरिएको जनाएको छ। यस क्रममा साबिकमा ऋण चुक्ता गरिसकेका तर नामावलीमा नाम समावेश भएका व्यक्तिहरूलाई प्रमाणसहित उपस्थित हुन समेत आग्रह गरिएको छ। त्यस्तै ऋण तिर्न बाँकी रहेका ऋणीहरूलाई समितिको कार्यालयमा सम्पर्क गरी यथाशीघ्र ऋण चुक्ता गर्न सूचित गरिएको छ। अन्यथा प्रचलित कानून अनुसार असुली प्रक्रिया अघि बढाइने समितिले चेतावनी दिएको छ। समस्याग्रस्त सहकारी व्यवस्थापन समितिले सहकारीको रकम फिर्ता गराउने तथा बचतकर्ताको हित संरक्षण गर्ने उद्देश्यले ऋणीहरूको विवरण सार्वजनिक गरिएको उल्लेख गरेको छ। अब विदेशको खबर। प्रमुख IT अर्थात् सूचना प्रविधि कम्पनी माइक्रोसफ्टले 4800 कर्मचारी कटौती गर्ने घोषणा गरेको छ। यो संख्या कम्पनीको कुल जनशक्तिको झण्डै 2.1% हो। यी कटौतीको मुख्य मार कम्पनीको एक्सबक्स विभागलाई पर्ने बीबीसीले जनाएको छ। कर्मचारीलाई पठाएको सन्देशमा माइक्रोसफ्टकी कार्यकारी उपाध्यक्ष एमी कोलम्यानले तीव्र गतिमा परिवर्तन भइरहेको सूचना प्रविधि क्षेत्रमा कम्पनीले ग्राहकहरूलाई अझै धेरै मूल्य प्रदान गर्न सकिने क्षेत्रहरूमा ध्यान केन्द्रित गर्नुपर्ने बताउनु भएको छ। यस पुनर्संरचना अन्तर्गत एक्सबक्समा 1600 भन्दा धेरै रोजगारी तत्काल कटौती गरिने खबरमा उल्लेख छ। भर्खरै एक्सबक्सको प्रमुख कार्यकारी अधिकृत सीईओ बन्नुभएकी आशा शर्माले कर्मचारीहरूलाई पठाउनु भएको सन्देशमा कम्पनीको इतिहासमै सबैभन्दा ठूलो पुनर्संरचनाको प्रक्रिया सुरु गरिएको बताउनु भएको छ। यी परिवर्तनहरू एक्सबक्सलाई सानो बनाउनका लागि नभई यसको अझ ठूलो भविष्यका लागि गरिरहेको उहाँको दावी छ। अब खेल खबर। फिफा विश्वकप फुटबलको क्वार्टर फाइनलमा बेल्जियमले स्पेनसँग शुक्रबार राति खेल्ने भएको छ। यी दुई युरोपेली देशबीच सेमी फाइनलमा पुग्न नेपाली समयअनुसार शुक्रबार मध्यराति 12:45 बजे खेल हुनेछ। अन्तिम 16को आज बिहान र गैराती भएका खेलमा स्पेन र बेल्जियमले जित निकालेर अघिल्लो चरणमा पुगेका हुन्। स्पेनले पोर्चुगललाई 1 गोलले तथा बेल्जियमले आयोजक अमेरिकालाई 4-1 गोलले हरायो। बेल्जियम 8 वर्षपछि विश्वकपको क्वार्टर फाइनलमा पुग्यो भने स्पेन सन् 2010 पछि पुगेको हो। त्यससँगै बिहिबार राति 1:45 बजे क्वार्टर फाइनलमा फ्रान्स र मोरक्को बीच खेल हुनेछ। विश्वकप फुटबलको अन्तिम 16मा आज बेलुका साबिक विजेता अर्जेन्टिना र इजिप्टले खेल्दैछन्। यो खेल नेपाली समयअनुसार राति 9:45 बजे सुरु हुनेछ। अर्जेन्टिनाले नकआउट चरणमा केप भर्डेलाई तथा इजिप्टले पेनाल्टी सुटआउटमा अस्ट्रेलियालाई हराएको हो। प्री क्वार्टर फाइनलको अन्तिम खेलमा आज राति स्विजरल्यान्ड र कोलम्बियाले खेल्दैछन्। यो खेल नेपाली समयअनुसार राति 1:45 बजे सुरु हुनेछ। उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्जबाट प्रसारण भइरहेको दिउँसो 12 बजेको नेपाल खबर सक्नु अघि मुख्य मुख्य खबर फेरि एकपटक। बर्ड फ्लूबाट प्रभावित किसानको खातामा एक हप्ताभित्र राहत रकम पुग्ने 52 करोड रुपैयाँ वितरण गरिँदै। एसईको ग्रेड वृद्धि परीक्षाको नतिजा सार्वजनिक, कुल सहभागीको झण्डै 65% उत्तीर्ण। सुन चाँदीको भाव घट्ने क्रम रोकिएन, सुन आज तोलामा 1400 रुपैयाँले घट्यो। 4800 कर्मचारीको कटौती गर्ने माइक्रोसफ्टको घोषणा, एक्सबक्स विभाग सबैभन्दा धेरै प्रभावित हुने। र।
र विश्वकप फुटबलको सेमिफाइनलमा पुग्न बेल्जियम र स्पेन शुक्रबार राति खेल्ने। दिउँसो 12 बजेको नेपाल खबर सकियो। दिउँसो 3 बजे नेपाल खबर लिएर फेरि आउनेछौँ। उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज र उज्यालोअनलाइन.com पढ्दै र सुन्दै गर्नुहोला। शरीरलाई स्वस्थ राख्न प्रशस्त पानी पिउने गरौँ। नमस्कार।